आज चाहिँ म हजुरहरूलाई मैले चाहिँ मेरो ल्यापटप चाहिँ स्लो चल्ने अनि ल्यापटपमा चाहिँ एसएसडी राख्नुपर्ने आवश्यकता भएको हुनाले चाहिँ यो नुन एप्लिकेसनबाट चाहिँ एसएसडी मगाएको थिएँ 2 दिन अगाडि। आज आइपुगेको छ। हजुरहरू पनि आफ्नो ल्यापटपको स्पिडलाई बढाउन चाहनुहुन्छ भने आफ्नो ल्यापटपमा चाहिँ एसएसडी राख्न सक्नुहुन्छ। साउदीमा हुनुहुन्छ भने नुन एप्लिकेसनबाट चाहिँ हजुरहरूले आफ्नो ल्यापटपको लागि एसएसडी मगाउन सक्नुहुन्छ। मैले 2 दिन अगाडि चाहिँ यो ल्यापटपको लागि एसएसडी नुन एप्लिकेसनबाट अर्डर गरेको थिएँ। आज चाहिँ फाइनल्ली आइपुगेको छ। यस्तो प्रकारको रहेको छ है प्याकेज चाहिँ, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। र यो चाहिँ मैले अनबक्सिङ गर्न गइरहेको छु। यहाँ यसरी रहेको छ है एड्रेस, अनि हामीहरूले नाम आफ्नो राख्नुपर्ने हुन्छ, जिमेल आइडी राख्नुपर्ने हुन्छ। र त्यसपछि हामीहरूले अर्डर गरिसकेपछि हाम्रो लोकेसनमा चाहिँ जुन लोकेसन हामीले दिएका हुन्छौँ त्यहाँ आइपुगेको हुन्छ है अर्डर। यहाँनिर मैले अनबक्सिङ गर्न चाहेको है, यसलाई चाहिँ काट्नुपर्ने जस्तो छ है। मैले यसरी च्यातिएँ है यसलाई। हजुरहरूले खोलेर देखाउने छु है कस्तो हुनेछ भनेर। यो चाहिँ अब ल्यापटप अनुसारले हुनेछ है। हजुरहरूको ल्यापटप पुरानो छ या नयाँ छ। मेरो चाहिँ ल्यापटप पुरानो मोडल भएको हुनाले चाहिँ मैले सामसुङ साटा कम्पनीको एसएसडी मगाएको छु। यो सामसुङ साटा कम्पनीको चाहिँ एसएसडी एकदमै राम्रो हुने र ओरिजिनल हुने भन्ने रहेको छ। र यसको क्यापेसिटी रहेको छ 250 जिबी। मैले चाहिँ यो अनलाइनबाट मगाएको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ मोडल। यसलाई चाहिँ म अब खोलेर देखाउने छु है हजुरहरूलाई। यसको चाहिँ प्याकेजिङ यस्तो रहेको छ। यहाँबाट चाहिँ खोल्न मिलिरहेको छ है। हजुरहरूले हेर्न सक्नुहुन्छ फाइनल्ली मेरो एसएसडी। हजुरहरू पनि आफ्नो ल्यापटपमा एसएसडी राख्दै हुनुहुन्छ भने यो खालको एसएसडी हजुरहरूकोमा लाग्छ कि लाग्दैन हजुरहरूले चेक गर्नु होला पहिला, नभए सपमा देखाउनु होला। त्यसपछि कुन एसएसडी लाग्नेछ त्यो सपले नै हालिदिनेछ। मैले चाहिँ आफूलाई थाहा छ है, त्यही भएर चाहिँ मैले यो एसएसडी मगाएको छु।